पुरानो फोटो हेर्दाखेरि तपाईँ कहिले आँखा भर्ने?
म पनि बिस्तारै भन्ने नि त, बिस्तारै समय आएपछि म पनि आहा भन्छु।
होइन, आँखा फेरि आँखा कसरी हुन्छ त्यो भिडियो चाहिँ रिवाइन्डमा हेर्दाखेरि उल्टो सब उल्टो भइरहेछ, सब चिज माला लगाइरहेको निकालिरहेछ होइन, पछाडि गइरहेछ।
ए
अहिले त मैले पनि प्रोसेस गर्न सकिनँ सायद, के भइरहेछ यो।
त्यही त, मैले हिजो भर्खरै कहिले के भन्दै थिएँ भने मेरो प्रोग्राममा नो गेम, कुनै पनि खालको म गेम खेल्दिनँ भनेर हिजो भर्खरै मैले सबैलाई भने।
अनि अर्कोले चाहिँ उसलाई
म अहिले नै उसलाई दिएँ, किनभने यस्तो कुराहरूमा अहिले नै मैले हात जोडेँ, किनभने म
तपाईँ के सजाय भोग्न तयार त?
के सजाय, कुखुरा बनाऊँ कि बोका बनाऊँ, बाख्रो बनाऊँ? हामी यहाँ सजाय भोग्न आएको हो कि हामी यहाँ जन्ते बाख्रो?
यो रमाइलो, यो रमाइलो सजाय हो।
ए रमाइलो, ओके ओके, ल ल भन्नुहोस्, ल ल ल, यस्तो टाइपको के के यो टाइप, यस्तो टाइप।
हजुर हजुर। पोस्टरमा कतिजना मान्छे हुनुहुन्छ?
अनि यो बाख्रा पनि जनामा आउँछ कि आउँदैन?
यो अब तपाईँहरूको
त्यो चाहिँ जनावरमा आउँछ।
होइन, अहिले त पोस्टरको हिरै त्यही भएको कारणले त्यसलाई पनि गनिन्छ।
बोका फेरि केटा हो नि, फेरि त्यो चाहिँ त्यो विचार गर,
बोका चाहिँ केटा हो नि फेरि।
केटा फेरि।
ए माउरी बस्यो अङ्गुरको झुप्पोमा मायालुको
के हो त्यो?
के के छ भनौँ न हाम्रो फिल्ममा के के को व्यवस्था छ भनेर भन्दाखेरि कमेडीको व्यवस्था छ होइन,
हजुर,
यो चाहिँ दाल भात खाए जस्तो हो क्या, बुझ्नु भएन?
राम्रो खाए जस्तो
दाल छ, भात छ, तरकारी छ, अचार छ, ट्वाक्क परेको मिठो थाली खाएको जस्तो महसुस
के हजुर।
गाउँघरकै परिकार एउटा त्यो चाहिँ नि अर्ग्यानिक खालको छ जस्तो लाग्छ।
हुन्छ। अर्ग्यानिक है,
र मेरो विचारमा अलिकति फ्रेस फिल दर्शकहरूले गर्नुहुन्छ होला यदि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको मान्छे लिएर आएको छु र उहाँहरूले अब छिट्टै नै जन्ते बाख्रो खुवाउँदै हुनुहुन्छ यही जेठ 23 गते। भनेपछि तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला हामीसँग को हुनुहुन्छ भनेर। हामीसँग हुनुहुन्छ सौगात मल्ल र आसिफ शाह, दुवैजनालाई स्वागत छ।
Thank you so much, thank you.
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
अब मैले भने जस्तो त होला नि है, जन्ते बाख्रो खुवाउँदै हुनुहुन्छ भने।
के हजुर हजुर, हामी कहिले खुवाउँदैछौँ? जेठ
23 गते।
जेठ 23 गते
23मा हामी खुवाउँदैछौँ। हजुर
हजुर, त्यो दिनको जन्ते बाख्रो कस्तो हुन्छ?
त्यो दिनको जन्ते बाख्रो यत्रो यत्रो यस्तो यस्तो।
हजुर, होइन मतलब कति धार्नी जति हुन्छ होला?
अब फिल्मकै कुरा गर्नु पर्दाखेरि फिल्म चाहिँ एकदम हेभी वेट नै होस् भन्ने चाहना हो होइन।
हजुर हजुर।
अब बाख्रो कुरा गर्नु पर्दाखेरि पोस्टरमा भएको जस्तो बाख्रो।
पोस्टमा देखेको थिएँ
तर पोस्टरमा देख्न सकिन्छ बाख्रै हिरो, बाख्रो हो कि बोको हो?
भन्ने चलनमा चाहिँ नि होइन, जन्ते बाख्रो नै हाम्रो भन्ने चलन छ होइन।
चलन चाहिँ त्यो हो, तर खासमा चाहिँ बोका होला है।
यहाँ चाहिँ
होइन, जन्ते बाख्रो भने तापनि बोलीचालीको भाषामा जन्ते बाख्रो भने तापनि हुन चाहिँ बोको नै हुँदो रहेछ।
बोको नै हो,
तर किन राख्न नमिले होला है? जन्ते बोको राख्न मिल्यो भए नि हुन्थ्यो नि
त्यो अब अलि अलि पहिल्यैदेखिको चलन चल्तीले चाहिँ होइन त्यो।
त्यसलाई बिगार्ने कोसिस नगरौँ भन्ने खालको पनि होला। हजुर
होला होइन? ओके, के छ त अब तपाईँ विशेष सौगात दाईको जन्ते बाख्रो विशेष, तपाईँ अब जार बनिसकेर अब जन्ते बाख्रो खुवाउन आउँदै हुनुहुन्छ भनेपछि त केही न केही त विशेष हुन्छ होला। के छ त विशेष हजुरको?
हजुर हजुर, रमाइलो खालको फिल्म बनेको छ जस्तो लाग्छ मलाई पनि होइन। एकदमै भनौँ न एकदमै ठुला डरलाग्दा घटनाहरू अनेक खालका बनिरहेको समयमा होइन, एउटा गाउँको छ नि त्यस्तो खालको समय हुँदाखेरि अहिले चाहिँ नि भनौँ न एउटा गाउँको होइन सिम्पल एउटा कथा, एउटा ड्रामा टक्क टुक्क परेको सबै कुराहरू मिक्स भएको होइन, अलिकति के के छ भनौँ न हाम्रो फिल्ममा के के को व्यवस्था छ भनेर भन्दाखेरि कमेडीको व्यवस्था छ होइन,
हजुर,
यो चाहिँ दाल भात खाए जस्तो हो क्या, बुझ्नु भएन?
राम्रो खाए जस्तो
दाल छ, भात छ, तरकारी छ, अचार छ, ट्वाक्क परेको मिठो थाली खाएको जस्तो महसुस
के हजुर।
गाउँघरकै परिकार एउटा त्यो चाहिँ नि अर्ग्यानिक खालको छ जस्तो लाग्छ।
हुन्छ। अर्ग्यानिक है।
र मेरो विचारमा अलिकति फ्रेस फिल दर्शकहरूले गर्नुहुन्छ होला यदि हेर्नुभएको छ भने चाहिँ, हेर्नुभयो भने फिल्म चाहिँ। र टिजर ट्रेलरबाट पनि धेरै कुराहरू थाहा हुनसक्छ जस्तो लाग्छ।
हुनसक्छ, तर त्यो अहिलेसम्म थाहा भएको छैन हामीलाई होइन, किनभने गीत दुईवटा गीत मात्रै आएको छन् जुनलाई दर्शकहरूले एकदम धेरै माया गर्नुभएको छ।
छैन छैन, हजुर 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 हजुर।
त्यही भएर त्यो गीतमा चाहिँ हामीले देख्न सक्छौँ कि हाम्रो गरिमाजी चाहिँ कहिले आसिफजीतर्फ कहिले सौगातजीतर्फ गएको भएर हो आज तपाईँहरू मात्रै आउनु भएको। फेरि तपाईँहरू दुईजना मात्रै आउनु भएको छ होइन, फेरि गरिमा आएपछि कसको साइड चाहिँ राख्ने भन्ने अलिकति तनाव परेर हो कि के हो आसिफजी?
गरिमाको चाहिँ यो ब्याचलर्सको फाइनल इक्जाम भएको भएर आज चाहिँ इन्टरभ्यूमा आउनु नपाएको हो। अब पढ्ने मान्छे त्यस्तो अब इक्जामको बेला त करकाप गर्ने पनि कुरा आएन, त्यही भएर ठिक छ इक्जाम
हजुर हजुर।
उहाँको सकेपछि चाहिँ उहाँले म चाहिँ नि भनौँ न अलिकति छिटो र केही समय म बिजी हुने हुँदाखेरि म अहिले आउनु पाएँ होइन।
दिइसक्यो।
अनि उहाँको एक्जाम सकिने बित्तिकै उहाँसँग फेरि अरू हुन्छ। हजुर हजुर कामहरू हजुर।
हुन्छ है। तर यसरी दुईजनासँगै लाग्दाखेरि हो तपाईँहरू दुवैजनाले अब जन्ते बाख्रो रियल लाइफमा चाहिँ खुवाउने सोच छैन भन्नुहुन्छ है। फिल्ममा पनि गरिमाले कहिले यता कहिले उता गरेको भएर रियल लाइफमा नि केटीहरूले त्यस्तो गर्छन् कि भनेर सोचले हो कि के सोचले हो तपाईँहरूले खासमा रियल लाइफमा चाहिँ जन्ते बाख्रोको केही तयारी नगर्नु भएको सौगात दाइले?
त्यस्तो केही पनि होइन, त्यसरी सिरियसली यस्तो लिनुपर्ने कुरा त्यस्तो केही पनि छैन। केही समय ढिलो चाँडो हुने कुरा होला होइन, अथवा थाहा छैन अब के छ त्यो चाहिँ अब समयमै थाहा हुने कुरा त रहेछ। यो अगाडिदेखि गर्छु भनेर यस्तो गर्छु भनेर हुने भए त सबै कुराहरू भइहाल्थ्यो नि होइन। एकदमै इम्पोर्टेन्ट कुरा हो लाइफकै, त्यसमा चाहिँ नि केही समय लाग्न सक्ला ढिलो चाँडो अथवा हजुर त्यो चाहिँ नि अब भन्न नसकिने रहेछ भनौँ न, यही समयमै गर्छु भनेर चाहिँ हजुर।
मैले त 20 वर्ष अगाडि खुवाइसकेँ, अब मलाई फेरि 20 वर्षपछि फेरि अब रिपिट टेलिकास्ट
रिपिट टेलिकास्ट गर्न मन छैन अब?
होइन, अब रिपिट टेलिकास्ट गर्नु पऱ्यो, त्यही भिडियो फोटोहरू जे छ त्यसैले हेरेर त्यसलाई
भिडियोहरू मैले
होइन, फेरि पनि अहिले अब नयाँ तरिकाले फेरि धुमधामसँग गरौँ भनेर भन्ने पनि त हुन्छ नि।
डिजिटाइज गर्न सकिन्छ,
अहिले त त्यही एउटै मान्छेसँग गर्न नि मिलिहाल्छ नि फेरि बिहे।
मिल्छ। त्यो एकदम पैसा बढी भएकोहरूले चाहिँ गर्ने होला होइन, हामीलाई चाहिँ त्यस्तो इच्छा आकाङ्क्षा छैन, जे छ ठिक छ, बरु पुरानो फोटो हेर्ने बस्ने आहा भन्ने।
म छैन हेर्ने बस्ने।
आहा देख्नुभयो, आहा हुन्छ पुरानो फोटो हेर्दाखेरि। तपाईँ कहिले आहा भन्ने?
म पनि बिस्तारै भन्ने नि त, बिस्तारै समय आएपछि म पनि आयो भन्छु।
होइन, आहा फेरि आहा कसरी हुन्छ, त्यो भिडियो चाहिँ रिवाइन्डमा हेर्दाखेरि कि उल्टो सब उल्टो भइरहेछ, सब चिज माला लगाइरहेको निकालिरहेछ होइन, पछाडि गइरहेछ, जो
ए
लास्टमा चाहिँ सिङ्गल बसिरहेछ होइन?
सिङ्गल रिवाइन्ड गरेर हेर्दाखेरि मजा आउँछ भने जस्तो।
ओ नाइस। त्यसो
ल अब घर जान पाइएन, ल हजुर के छ
भाउजू के छ भरे घरको व्यवस्था, घरमा व्यवस्था के छ? तर यस्तो कुरा भनेको रमाइलोकै लागि त हुन्छ नि होइन?
रमाइलो। Of course of course
तपाईँहरू दुईजनाको पहिलोचोटि हो स्क्रिन सेयर?
हो हो होइन, पहिलोचोटि त यो त
of course of course. यस्तो हो, अब म 2 रुपैयाँ भन्ने चलचित्र गरिसकेपछिको लामो ग्याप रह्यो, अनि यो फिल्ममा आइसकेपछि सबभन्दा बढी एक्साइटेड भएकै चाहिँ सौगातले साइन गरिसक्यो, सौगात खेल्दैछ, अनि तिमीले गर्ने रोल चाहिँ यो हो भनिसकेपछि म एक्साइटेड भएकै सौगातसँग चाहिँ स्क्रिन सेयर गर्न पाउँछु।
त्यही
अब चल्ता फिर्ता एक्टिङ स्कुल हो नि त सौगात जे भए पनि, अनि उसँग धेरै कुराहरू सिक्न पाउँछु भनेर मैले चाहिँ ओके गरेँ अब यो फिल्म चाहिँ। अनि मैले धेरै कुरा सिक्न पनि पाएको छु यो फिल्मको दौरानमा, वर्कसपको दौरानमा, सुटिङमा सौगातले यसो होइन यसरी गर्दाखेरि अझ राम्रो हुन्छ भन्दै सम्झाउने, मलाई मात्र होइन कि अरू साथीहरूलाई पनि सिन राम्रो कसरी बनाऊ भन्ने खालको उसको एफर्ट जुन चिजहरू छ नि, ए यस्तो गर्दाखेरि पनि राम्रो देखिँदो रहेछ है भन्ने कुरा। जस मलाई चाहिँ यो फिल्म गरेर इन्टरनल्ली पनि म भित्र चाहिँ एउटा एक्टिङको प्रोसेस कसरी पनि गर्न सकिन्छ त भन्ने कुराको जानकारी पाएपछि चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ यो फिल्म गरेर फाइदै मिलेको छ।
हो। कस्तो रह्यो त, कसरी कस्तो लाग्थ्यो तपाईँलाई होइन सौगात मल्ल जसरी भन्नुभयो तपाईँले, अनि अहिले काम गरिसकेपछिको सौगात मल्ल कस्तो लाग्यो त तपाईँलाई?
thank you
होइन, अब सौगातलाई त धेरै वर्ष भयो चिनेको,
धेरै भयो नि, कति एउटा फिल्म हामीले गर्ने कुरा पनि थियो होइन,
एउटा फिल्म मेरो निर्देशनमा चाहिँ सौगातले गर्ने भन्ने एउटा हामीले धेरै वर्ष अगाडि हामीले सोचेका पनि थियौँ, कुराहरू पनि धेरै अगाडि बढिसकेको थियो, तर त्यो बेला फेरि रोकियो, हुन सकेन।
धेरै वर्ष।
त्यहाँदेखि नै एउटा चिनजान भएको मान्छे, उसँग नौलो त थिएन, तर स्क्रिनमा अगाडि आउनको लागि चाहिँ उसँग स्क्रिन सेयर गर्ने कुरा चाहिँ मलाई नौलो किन थियो भन्दाखेरि सबैको आफ्नो आफ्नो प्रोसेस हुन्छ नि त।
केही पनि।
सो सौगातको प्रोसेस के होला, त्यो प्रोसेसमा आफू पनि कसरी डाइल्युट हुन सक्छु, किनभने म पनि घुल्नु पर्यो, मिल्नु पर्यो, म कसरी डाइल्युट हुन सकौँला जसले गर्दाखेरि मलाई पनि फाइदा, फिल्मलाई पनि फाइदा र सौगातलाई पनि नमजा फिल नहोस् न, मैले यति एफर्ट दिइरहेको छु, अगाडिको मान्छेले एक्टिङै गर्न सकेको छैन भन्ने भयो भने त राम्रो हुँदैन नि त। एक्टिङ जस्तो सुकै होस् तर एफर्ट चाहिँ फुल हुनुपर्छ है भन्ने सोचले चाहिँ अनि म चाहिँ यो फिल्ममा आबद्ध भएँ। यस मैले चाहिँ धेरै कुरा सिक्न पाएको छु एकदम।
के रहेछ सौगातको मूल मन्त्र जस्तो रहेछ एक्टिङ गर्दाखेरि?
मूल
केही मन्त्र सन्त्र जप सप केही गर्नु हुँदो रहेछ?
म यस्तो छ सौगात, मैले देखेको हिसाबमा चाहिँ एउटा पात्र जब उसले खेल्छ नि, गर्छ नि, उसले खेल्ने मात्रै होइन क्या, उसले त्यो क्यारेक्टरमा ट्रस्ट गर्छ क्या, अनि बिलिभ गर्छ म यो मान्छे हो भनेर क्या, म यो हो भनिसकेपछि उसले त्यही पात्र भएर जिउँछ क्या स्क्रिनमा।
नाइस।
अनि हेर्दाखेरि एक्टिङै देखिँदैन, जीवन्त देखिन्छ सबै, त्यहाँ एक्टिङै देखिँदैन। अरूले चाहिँ एक्टिङ देखाउने एफर्ट गर्छ, ऊ चाहिँ त्यसलाई ब्लेन्ड गरेर एकदम जीवन्त एकदम नेचुरल देखाउनेतिर चाहिँ उसको हुन्छ, किनभने उसले बिलिभ गर्छ त्यो क्यारेक्टरलाई। त्यसो लाग्छ है मलाई चाहिँ, किनभने उसको सिन्सहरू मात्रै हुँदाखेरि पनि म क्यामेरा पछाडि बसेर चाहिँ हेर्थेँ क्या, प्रोसेसहरू सिक्न पाइन्छ नि त होइन। त्यत्रो अब धम्पुस पुगिसकेँ, हेरौँ न कसरी गर्दो रहेछ भनेर हेर्दाखेरि चाहिँ अनि उसले चाहिँ मैले एक्टिङ गर्ने भन्दा पनि त्यो क्यारेक्टरमा आफूलाई बिलिभ गरेर म यो पात्र हो है भनेर उसले त्यो स्क्रिनमा जिउँछ, त्यस्तो चाहिँ मलाई लागेको चाहिँ त्यो हो।
यता सौगात दाईलाई कस्तो लाग्यो आरसिफजीसँग पहिलोचोटि काम गर्दाखेरि?
एकदमै बुझ्ने मान्छे, छिट्टो होइन भन्ने बित्तिकै बुझ्ने, र प्लस अझ मैले त देखेको डिरेक्सन सम्बन्धी पनि सबै ज्ञानहरू उसलाई होइन भइसकेको, त्यस्तो खालको मैले पाएँ होइन, जुन चाहिँ नि ममा फिटिकै छैन होइन, फिटिकै छैन ममा। तर उसको चाहिँ नि यो यति गरेपछि यो त्यहाँ बस्छ, त्यसरी बस्छ, सबै कुराहरू आइडिया भएको होइन। र अरूभन्दा पनि त काम गर्न एकदम सजिलो के होइन, त्यो चाहिँ एकदमै गाह्रो, मलाई पनि गाह्रो हुन्छ कि म कसरी होइन कसरी मिलेर काम गर्न सक्छु, त्यो चाहिँ नि मलाई आफूलाई पनि अलिकति भनौँ न सुरुमै घुलमिलिहाल्ने खालको मान्छे पनि छैन म होइन। अनि त्यो भएपछि अब उसमा एकदमै सजिलो कम्फर्टेबल जोन होइन, उसलाई देख्ने बित्तिकै त्यो एउटा पहिलादेखि नै थियो र फिल्म हामीले काम गर्दाखेरि पनि त्यो जोनमै ऊ थियो कि एकदम सजिलो बनाइदिने कि अरूलाई है, केही पनि गाह्रो केही पनि होइन नाइ नुइ भन्ने केही पनि छैन होइन, जे कुरा पनि सहजली लिने सहजली उ गर्ने, त्यस्तो भएपछि एकदम सजिलो काम गर्न सबभन्दा पहिला नजिक हुने गाह्रो हुन्छ नि त। त्यो कुरामा चाहिँ नि एकदमै छिटो हामी घुलमिल जोसँग पनि जस्तो लाग्यो, उसले यसरी हेर्दाखेरि उसँग जोसँग पनि घुलमिल गर्न सक्ने त्यस्तो चाहिँ नि मैले त्यो फिल गरेँ होइन।
हजुर।
र मेहनती पनि छ भनेको कुरा ठ्याक्कै बुझ्ने, त्यो कुरा पनि मभन्दा चाहिँ नि एकदमै ऊ सार्प दिमागको हो भन्ने चाहिँ नि मलाई प्रायः जसो मलाई फिल चाहिँ नि हुन्छ, मैले अरूसँग पनि फिल हुन्छ होइन, साथीभाइहरू जति पनि छन् एकदमै दिमाग चाहिँ एकदम सार्प छ क्या सबैको। अरूले कसैले मलाई भनिहाल्ने बित्तिकै मैले चाहिँ के सुधार्न सक्दिनँ क्या, मेरो पहिल्यै तयारी भइसकेको हुनाले। तर जे पनि भन्यो भने टक्क टक्क मिलाउने, त्यो देखेर चाहिँ नि जे होस् म पनि छक्क परेँ। र आइडिया हुनु नै, फिल्मकै आइडिया हुनु कि सम्पूर्ण आइडिया हुनु, गीत यहाँ बस्छ, गीत अगाडि यसमा यो यस्तो हुनसक्छ, गीत यहाँ इन्ड, सबै कुराहरूको ज्ञान हुनु नै त्यो होइन अचम्म परेँ म, त्यतिसम्मको ज्ञान रहेछ उसलाई भन्ने चाहिँ नि। र यतिका वर्ष चाहिँ नि उसको सोच पनि अब त्यो छ जस्तो लाग्छ मलाई, पहिला नै हाम्रो धेरै अगाडि कुरा भइसकेको थियो एउटा फिल्ममा होइन, उसले भनिहाल्यो। अनि त्यो हेरेपछि एकदमै बुझ्ने होइन, एकदमै सजिलो मान्छे होइन, त्यति भएपछि त अब के चाहिन्छ र होइन, त्यो त्यतिको चाहिँ नि म पनि छक्क परेको थिएँ यो उसको देखेर।
ओके, अब तपाईँहरूलाई एउटा गेम जस्तो, तपाईँहरू दुवैजनाको त्यो क्यामेराबाट आँखा हट्नु भएन होइन एकछिनको लागि, किनभने उता पोस्टर हेर्न पाइँदैन, पोस्टर हेर्न पाइँदैन है।
पाइँदैन पाइँदैन।
म पोस्टरकै उसबाट तपाईँहरूलाई तपाईँहरूको आँखा मतिर पनि हुनु भएन, क्यामेरामा आँखा कसले यता गर्यो उसले सजाय पाउँछ है।
हजुर
फेरि यो यस्तो सजाय हुन्छ कि तपाईँहरूले मान्नै पर्छ होइन, त्यही भएर तपाईँहरूलाई म
ल ल
अहिले त मैले पनि प्रोसेस गर्न सकिनँ साथी, के भइरहेको थियो।
त्यही त मैले हिजो भर्खरै कहिले के भन्दै थिएँ भने मेरो प्रोग्राममा नो गेम, कुनै पनि खालको म गेम खेल्दिनँ भनेर हिजो भर्खरै मैले सबैलाई भनिसकेको छु होइन।
यो भनेको मजाको गेम, यसमा केही उ छैन, यसमा रमाइलो मात्रै छ र रमाइलै रमाइलो मात्रै छ। तपाईँहरूलाई म तपाईँहरूको पोस्टरकैबाट म तपाईँहरूलाई क्वेसन गर्छु, तपाईँहरूले एन्सर जसले छिटो भन्यो होइन, फेरि यसमा फाइदा के छ भने जसले छिटो एन्सर भन्यो, हात जसले छिटो उठायो उसले पाउँछ पोइन्ट्स, अनि अर्कोले चाहिँ उसलाई
म अहिले नै उसलाई दिएँ, किनभने यस्तो कुराहरूमा अहिले नै मैले हात जोडेँ, किनभने म कुनै पनि गेममा म काबिल छैन, त्यो गेमको काबिल छैन म चाहिँ होइन।
हजुर हजुर,
म अहिले नै हात उठाइदिएँ, किनभने म सक्दै सक्दैन, मलाई थाहा नै छ।
त्यसो भए तपाईँ के सजाय भोग्न तयार त?
के छ दाइ, कुखुरा बनाऊँ कि बोका बनाऊँ बाख्रा बनाऊँ?
होइन, त्यही पनि के थाहा हुन्छ किन?
बाख्रा आउने
ल हुन्छ, ठिक छ, रमाइलो।
ओके, खेलौँ न होइन, थाहा भयो भने। अनि तपाईँले सौगातजीलाई केही भन्न च्यालेन्ज दिन सक्नुहुन्छ। जसले जित्छ, सौगातजीले जित्नुभयो भने आसिफजीले, आसिफजीले जित्नुभयो भने तपाईँहरू होइन।
अँ
तपाईँहरूले पोस्टर चाहिँ हेर्न पाउनुहुन्न है, अगाडि हेर्नु। पोस्टरमा कतिजनाले चस्मा लाछ?
दुईजना ए भन्न पाइँदैन यो।
तिनजना
ए ए ए
पाइन्छ पाइन्छ।
बोकासहित तिनजना
म पनि यसमा ओके, किनभने उसले भनेकै ठिक हुन्छ, मलाई त आइडिया छैन यार।
हो जस्तो लाग्छ है। होइन, हो जस्तो लाग्छ, किनभने हाम्रो कमलले फिल्मभरि चस्मा लगाएको छ नि त, पोस्टरमा पनि लागु हुनुपर्छ भन्ने हो मेरो, किनभने अस्ति गीतमा पनि लगाइरहेको थियो होइन।
लागु हुनुपर्छ। ल
बोकासहित तिनजना हो, मैले त कन्फर्म लान्छु बोका लाग्यो।
मैले नै ग्यारेन्टी दिएँ तिमीले भनेपछि चाहिँ अब तिनवटा भन्नु
अनि त्यो कसले जित्यो त? कसलाई अब
हामी मिलेर
हामी मिलेर अब
मिलेर हेर्नुहोस् त टिमवर्क।
त्यो त कहाँ,
टिम
आमामामामामा
त्यो त एकजना न एकजनाले त सजाय पाउनुपर्छ नि त। ल अब नेक्स्टमा चाहिँ पाउँदैन है। तपाईँ अगाडि हेर्नु, तपाईँले पोस्टर देखिराख्नु भएको जस्तो लागिरहेछ।
ल
ओके, तपाईँलाई आसिफजीले यो मिलाउनु भएन भने चाहिँ सौगातजीले तपाईँले सजाय दिनुपर्छ है।
ल ल ल ओके Okay okay.
सौगात,
हामी होइन, हामी यहाँ सजाय भोग्न आएको हो कि हामी यहाँ जन्ते बाख्रो?
यो
ए रमाइलो, ओके ओके, ल ल भन्नुहोस् भन्नुहोस्, ल ल ल
रमाइलो सजाय हो। यहाँ तपाईँहरूलाई कसैले एक्टिङ गराउन लाएको छैन, यहाँ क्यामेरा तपाईँहरूलाई भोक प्यासा कसैले भेटाएको छैन।
ल गो गो। हो thank you thank you त्यसको लागि।
Film
ल
ल ओके, सौगात दाईको होइन कपाल कस्तो छ, सर्ट कुन कलरको छ?
कति गाह्रो क्वेसन हो यो त। हो
कपाल त कर्ली छ अफकोर्स, फिल्मभरि हेरेको हो होइन।
सर्ट कुन कलरको छ?
सर्ट चाहिँ अब क्रिम भन्ने कि के भन्ने ठ्याक्कै एक्ज्याक्ट आएन त्यो,
ए म भन्न पाउँदैन।
तपाईँले भन्न पाउनुहुन्न के?
ए भगवान्,
creamy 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 colour, off white creamy colour हो होइन?
त्यो त तपाईँले भन्ने हो नि त। भन्नु, तपाईँ
हो होइन,
हो
भन्नु, तपाईँ
त्यही हो
होइन होइन होइन,
आन्सर कन्फर्म गर्नु, त्यसपछि बल्ल भन्नु।
त्यही हो त्यही हो, अफ वाइट क्रिमी।
अफ वाइट ठिक हो।
अफ वाइट, ल ठिकै छ।
अब मैले हेर्न नपाउने ए
अँ तपाईँ पाउनु। ओके, अब सौगातजीलाई आसिफजीको चस्माको कलर कुन छ?
हल्का ग्रिन ग्रिन टाइपको हो कि जस्तो लाग्छ है मलाई, हल्का।
फिल्मभरि हेरेछ।
अनि के अरे पोस्टरमा उहाँले के लाउनु भएको छ?
खोइ त्यो दिमागमा चाहिँ त्यो येलो कलरकै बस्दो रहेछ, कोही किन हो त्यो एउटा होइन, त्यो कलर बस्दो रहेछ के अरे,
मिलेन, तपाईँले मिलेन, त्यो झन् पनि मिलेन, त्यो पनि मिलेन।
ग्रिन कलरको त्यसो भए ब्लू कलरको
ग्रिन हो ग्रिन, चस्मा ग्रिन भएपछि उसले त खेल्दिएको हो नि, तिमीसँग खेल्दै चस्मा ग्रिन हो भने लुगा ग्रिन लगाएको भने त मेरो, किनभने पहेँलो पहेँलो लुगासँग पहेँलो चस्मै हो, निलोसँग निलै हो क्या, ग्रिन भनेपछि ग्रिन।
ग्रिन कलरको मिल्यो भनेर भने यसो अलिकति रमाइलो केही हुन्छ।
पोस्टरको कुरामा छौँ हामी, मिलेन। तपाईँले अब सौगातजीलाई केही न केही उ दिनपर्छ कि हाम्रो अप्सन दुईटा छ, कि गीत गाउन लाउने कि नाच्न लाउने।
कि गीत गाउन लाउने कि नाच्न लाउने?
अब तपाईँको इच्छा के दिन?
उसले गीत पनि गाउँछ नाच्छ पनि, तर त्यसको लागि चाहिँ जेठ
हजुर हजुर।
कुर्नुपर्छ जेठ 23 गते।
23 गते जन्ते बाख्रो हल हलमा
thank you यार, thank you thank you thank you साथी, thank you.
please. गीत पनि गाएको छ उसले, गीत पनि गाएको छ, नाचे पनि छ हो।
नचेपछि
एक दुई यसो बसेर स्टेप देखाउनु मिल्छ?
यस्तो टाइपको के के यो टाइप यस्तो टाइप
हजुर हजुर, वाउ, यति हेर्न पाए नि पुग्छ।
हो।
ओके, तपाईँलाई गरिमाजीको हात समाउनु भएको छ सौगातजीले पोस्टरमा होइन, कुन हातले समाउनु भएको छ, लेफ्ट कि राइट?
सौगातको कुन हात भनेको? लेफ्ट हो क्या अरे, किनभने यस्तो पोस्टर हुनु पऱ्यो नि, यस्तो गर्नलाई फेस देखिन, नभए त यसले त छोपिन्छ। लेफ्ट हो।
देख्यौ भनेको थिएँ नि कस्तो छ। ए
ओके, तपाईँलाई नै फेरि अर्को है। पोस्टरमा कतिजनाले कोट लाउनु भएको छ?
कोट विशाल पहाडी कोट हो, अनि लोकेन्द्र लेखक कोट हो, यिनीहरू दुईजना त कन्फर्म कोट हो, अरू त कोट लाउने औकातै भएको छैन क्यारेक्टरको हिसाबले है, क्यारेक्टरको हिसाबले यिनीहरू दुईजना चाहिँ हो कन्फर्म हो।
छैन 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 छैन
भनेपछि तपाईँको नि कोट लाउने उ रहेनछ।
छैन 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 छैन।
हामी कसै पात्रहरूमा हामीले कोट लाउने उनै छैन क्या,
तपाईँहरूले कसरी जन्ते बाख्रो खुवाउनु भयो त कोटै नलाई?
त्यही त हो त प्रश्नै त्यही हो।
यसमा चाहिँ अजबको अजीबको खेला छ है यहाँभित्र यो जेठ 23 गते।
अजीब खेला चाहिँ
यता हेर्नु, यता हेर्नु।
ए ए ए ल ल
ओके, कतिजना हुनुहुन्छ पोस्टरमा, कतिजना हुनुहुन्छ सौगातजी? तपाईँहरू दुवैजनालाई क्वेसन, कसले छिटो भन्ने?
हो।
पोस्टरमा कतिजना मान्छे हुनुहुन्छ?
अनि यो बाख्रा पनि जनामा आउँछ कि आउँदैन?
यो अब तपाईँहरूको
त्यो चाहिँ जनावरमा आउला।
होइन, अहिले त पोस्टरको हिरै त्यही भएको कारणले त्यसलाई पनि गनिन्छ।
समापिका रुसा होइन, हामी मिलेर भन्छौँ।
तपाईँ भन्ने हो फेरि।
यो त गेमै भएन नि, यो त एकअर्कालाई बचाउने उपाय मात्रै भयो।
ल हेर्नु है, पहिला म ट्राई गर्छु नि त। ल
ल
ल सकेन भने म पनि उ गरौँ।
समापिका, रुसा, कुसुम अनि त्यसपछि गरिमा, चारजना केटी मान्छे। कमल, आसिफ शाह, सौगात, विशाल पहाडी, लोकेन्द्र लेखक, 9जना।
बोका
बस एउटा
9जना अनि बाख्रासहित 10जना।
बाख्रासहित 10जना
ट्याक्क लाएर अलाइनमेन्ट पनि मिलाएको छ।
भनेपछि केटा र केटी कति कतिजना भयो त?
केटी त 4जना।
चारजना
बाँकी 5जना केटा।
बोका फेरि केटा हो नि फेरि त्यो चाहिँ त्यो विचार गर।
बोका चाहिँ केटा हो नि फेरि।
केटा फेरि
मिम आयो मिम।
होइन त्यो भनेको
के हो त, मिल्यो त?
प्रड्युसरको
हाम्रो सन्तोषजी हो नि प्रड्युसर त होइन र?
हो
ए के हो
इन्टरटेनमेन्ट कुन हो?
कस्तो मोइन इन्टरटेनमेन्ट।
मैन?
अब त तपाईँहरूलाई भन्ने कुरै केही बाँकी रहेन त। एउटा न एउटा चाहिँ आशिषजीले सजाय पाउनुपर्छ। तपाईँले साथ दिएको भएर तपाईँले अब के तपाईँले एउटा सजाय लास्टमा मैले दिने भएँ कि गीत गाउनु कि नाच्नु? सौगातजीले त नाचेर देखाइसक्नु भयो।
त्यति गरेपछि यो सेगमेन्ट सकिन्छ होइन?
यो सेगमेन्ट
त्यसो जे पनि गर्नु
होइन, अङ्गुरको झुप्पो गाउनुपर्छ।
ल।
अङ्गुरको के थियो त्यसको, मैले स्टेप बिर्सेँ।
गीत पनि गाउनुपर्छ, नाच्नु पनि पर्यो।
ए माउरी बस्यो अङ्गुरको झुप्पोमा मायालुको
के हो त्यो?
यही स्टेप यही हो, बाँकी गीत त ब्याकग्राउन्डमा हाल्दा हुन्छ।
ब्याकग्राउन्डमा
फेरि हामीलाई कपिराइट लागेपछि।
होइन लाग्दैन, डिजिटल मेरैमा छ, लाग्दैन।
ल।
जन्ते बाख्राको एकदमै रमाइलो कुरा चाहिँ सौगात दाइलाई के बढी याद आउँछ? तपाईँलाई के अहिले याद आइरहेको छ?
मलाई चाहिँ एकदम सजिलो तरिकाले सकिएको फिल्म एकदमै हुन्छ नि। मेरो त एक्सन भइरहेको थियो नि त, एक्सन हरेक फिल्महरूमा यस्तो यस्तो केही न केही भइरहेको थियो। त्यो एकदम सजिलोसँग एकदमै भनौँ न त्यो एकदम हल्का थियो, रमाइलो वातावरण थियो, चिसो ठाउँ मनपर्छ त्यतिकै पनि होइन। र ग्रुपहरू सबै हामी यहाँ भनौँ न वर्कसप गर्दाखेरि नै नजिक भइसकेको थियौँ होइन। त्यस कारण एकदम सजिलो थियो, भनौँ न सजिलोसँग सकियो भनौँ। त्यस्तो गाह्रो ए के के भइरहेको हुन्छ नि त सुटिङमा कति दिन बिचमा, त्यस्तो केही पनि भएन होइन। एकदम मजाले गयो प्रत्येक सिनहरू हामीले होइन, रमाइलो हुन्थ्यो, रमाइला खालका सिनहरू थिए होइन, हाँसियो रमाइलो गरियो हामीले जति दिन पनि।
तपाईँले अफ the camera सौगात मल्लको के के ह्याबिटहरू थाहा पाउनुभयो जुन हामीलाई अहिलेसम्म थाहा छैन?
Off the camera, off the camera त्यस्तो
के चाहिँ गर्नुहुन्थ्यो जुन हामीलाई थाहा छैन?
यो त पर्टिकुलर के कुरामा भनौँ न, जस्तो यही
होइन, मतलब केही खाने, गफ गर्ने या अरूसँग केही गर्ने, जस्तो पोल टाइपको, पोल भनेको नराम्रो पोल होइन कि राम्रो टाइपको जुन हामीलाई अहिलेसम्म थाहा छैन होला होइन, बाहिरी रूपमा थाहा छैन, तर सौगात मल्ल यसरी बस्नु हुँदो रहेछ अफ the camera भनेर भन्दाखेरि चाहिँ।
होइन, मैले अफ the camera त नर्मली म जसरी बस्छु त्यसरी नै बस्छु जस्तो लाग्छ होइन, त्यस्तो फरक त छ जस्तो लागेन।
अनि तपाईँ त बिजी हुनुहुन्थ्यो होला, भाउजूसँग बोल्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला, उहाँ त त्यो गर्नुहुन्थेन नि त, सेम कसरी भयो त?
ए होइन, ऊ चाहिँ जस्तो आफ्नो सिन बाँकी, मैले याद भएको चाहिँ सिन बाँकी छ केही छ भने पनि म्युजिक लगाएर गीत सुनेर केही केही सोचिराख्ने, उ गरिराख्ने केही। अनि मलाई चाहिँ के लाग्थ्यो भने केही प्रोसेस गरेर होला, केही आफ्नो थट प्रोसेस हुन्छ नि, एउटा क्यारेक्टर बनाउने, अरू केही सोचिरह होला के होला, जस म्युजिक चाहिँ सुनिराखेको हुन्थ्यो उसमा वेटिङको टाइममा पनि क्या। अनि त्यो फेरि हामी त धम्पुसमा गएको, त्यो हिमाल माछापुच्छ्रे आँखा छेउै केहीले पनि नरोक्ने, त्यो माछापुच्छ्रे सुनेर म्युजिक सुन्यो भने त 2 घन्टा 3 घन्टा त्यतिकै बित्थ्यो क्या।
थाहा नै हो।
कहिलेकाहीँ मलाई पनि त्यसो भएको छ, त्यो म्युजिक सुनेर चाहिँ ल तपाईँ रेडी है दाइ भन्यो भने त ला यस्तो राम्रो भ्यू छ यो छोडेर जाने जस्तो हुन्थ्यो क्या। अनि सौगात पनि त्यसै त्यसमा। अनि अरू चाहिँ त्यो बेला सुन्तला धेरै खाइयो जस्तो लाग्छ, सुन्तलाहरू जाडोको टाइम थियो, सुन्तलाहरू खाने अलिकति।
हो मजा खाइयो मजा।
अनि भेरी हेल्दी ह्याबिट, मैदा नखाने होइन, सुगर नखाने, चामलको ठाउँमा अरू चिजहरू खाने, कहिले खाने खाँदै नखाने भन्ने होइन, तर हेल्दी ह्याबिट एकदमै डिसिप्लिन क्या, त्यो नेक्स्ट लेभल डिसिप्लिन क्या, त्यो आफ्नो लागि शरीरको लागि भनिसकेपछि। अनि त्यो चिजहरू चाहिँ मैले नोटिस गरेको, याद गरेको चिजहरू। अब न अघि आइरहेको थिएन, आएपछि त धारा प्रवाह हुने क्या, आएको भए हुने क्या।
अरू पनि के थियो भने नि भन्नु बोल्नै नदिने क्या।
तपाईँलाई अब होइन भन्दाखेरि पनि हुन्छ। ओके, भनेपछि त्यही थाहा भन्नुभयो। तपाईँलाई चाहिँ यत्रो समय किन तपाईँ फिल्म क्षेत्रबाट अलिक टाढा रहनुभयो?
यस्तो छ, म जस्तो मान्छेको समयअनुसार आफ्नो आफ्नो प्रायोरिटी हुन्छ नि त। मैले 2 रुपियाँ गरिसकेपछि दुई चारवटा अरू पनि अफरहरू एज एन एक्टर साथीभाइहरूकै फिल्म चाहिँ आएको हो, तर त्यो बेला चाहिँ मेरो प्रायोरिटी अलिक फरक थियो। म चाहिँ विज्ञापन बनाउने तर्फमा व्यस्त थिएँ। म विज्ञापन निर्माण पनि गर्छु, त्यसको निर्देशन पनि गर्छु। त्यही भएर त्यतातिर चाहिँ मेरो प्रायोरिटी बढी भएको भएर यता कलाकारिता क्षेत्रमा खासै ध्यान दिन पाइनँ। तर अब चाहिँ जस्तो यो फिल्म गरिसकेपछि एउटा प्रोसेस बुझिसके, एउटा रस भन्ने हुँदो रहेछ क्या।
बस भने।
अब मैले त्यो राम्रो गर्न सकिनँ भन्ने कुरा आफ्नो ठाउँमा हो, तर भोलि चाहिँ राम्रो गर्दै जानुपर्छ, अझै पुगेको छैन भन्ने रस चाहिँ अब पसिसक्यो। अब चाहिँ निरन्तरता दिन्छु, त्यसमा कुनै सन्देह छैन। अहिलेसम्म जति ग्याप भयो त्यो चाहिँ मबाट गल्ती भएकै हो, माफ पाऊँ। अब हुन्न, अब म रेगुलर आउँछु।
सौगात दाइले त ग्यापै पाउनु भएको छैन। कहिलेकाहीँ चाहिँ आफ्नो जिउलाई रेस्ट पनि दिउँ भन्ने पनि हुँदैन कि काम गर्न थालेपछि त्यस्तो लाग्दैन?
ओहो। अब यस्तो भएर एकदमै अब कस्तो भयो भन्दाखेरि धेरै समय मैले कुरेको थिएँ नि त, त्यस्तो दिमागमा आउँदो रहेछ क्या होइन।
ए ओके ओके।
धेरै समय मैले कुरेको थिएँ, जस्तो कि मेरो सोचाइ कस्तो थियो भन्दाखेरि 14-15 वर्षको उमेरमा म हिरो बनिसक्नुपर्छ है भन्ने मेरो दिमागमा त्यस्तरी बच्चादेखि नै होइन।
नाइस।
अब कसरी सक्ला मलाई थाहा छैन, तर म 15 वर्षकोमा हिरो अहिलेसम्म बनेको देखेको थिएन। हिरोको छोराहरूको रोल गर्नुपर्नेमा मलाई चाहिँ दिमागमा हिरोको छोरा होइन, हिरो नै होइन। अनि 15 वर्षको उमेर गर्न थाल्यो भने अनि 15 वर्षको गर्छु, त्यसपछि 16, 17, 18, 19 मैले धेरै लामो समयसम्म काम गर्न पाउँछु भन्ने जस्तो त्यसरी सोच थियो मेरो होइन। अब त्यो चाहिँ नि भएन, 15मा पनि पाएन, 16मा कता कता 17, 18, 19, 20, 21 पनि भएन, 22 भनेपछि त्यो फिल हुँदै गयो कि ला 16 पनि कट्यो, 17 पनि कट्यो, कहाँ 15मा भनेको अहिलेसम्म के गर्दैछु नि, 18 कट्यो, 19 कट्यो, 20 कट्यो भनेपछि ला मैले त म ढिलो भइसकेँ अब भन्ने थियो होइन। अनि कुरेर बसिरहेको भएर जब पाएँ अनि त्यसपछि भनौँ न एकैचोटि म देशमा होमी होला जस्तो लाग्यो, यही हो मैले खोजेको, मैले गरि नै राख्नु पर्छ भन्ने जस्तो त्यस्तो भयो। प्लस साथी सङ्गीहरू पनि बढ्दै गयो, त्यसपछि मेरोमा त्यस्तो हुँदै गयो जस्तो लाग्छ होइन। तर अब चाहिँ नि सोचेको छु मलाई पनि त्यत्तिकै हरेकमा अलिअलि एनर्जी फालिराख्नुभन्दा एउटैमा चाहिँ नि लामो समय बरु काम गरेर कसरी गरौँ भन्ने जस्तो सोचमै छु होइन। तर त्यो पनि अब आफ्नै नजिकका साथीभाइहरूको हेल्प कहिले काहीँ केले गर्दाखेरि त्यो खाली समय पनि उतातिर छुट्याइनु पर्ने हुन्छ क्या। पछि दुई तिन महिना यसमा दिन्छु भन्यो, त्यसपछि अर्को साथी आउँछन्, साथीले साथीलाई चिनेको हुन्छ, तिमीले 3 महिना किन लिन्छौ त, बरु 1 महिनामा काम चलाउँदैन मेरो फिल्म बन्छ भन्ने जस्तो त्यो यताउति पनि हुन्छ नि त सबै। ल ठिकै छ नि त, अब सबैजना मिलेछन् भने म 1 महिना
भनेपछि तपाईँले यसो कहिलेकाहीँ आफूलाई रेस्ट खोज्दा खोज्दै पनि साथीको लागि आफ्नोको लागि पनि गरिदिउँ भनेर नि काम गर्नुभएको छ।
पनि हुँदैन। कोसिस चाहिँ नि त्यो त अहिलेसम्म त्यही नै हो, त्यो नभएको भए त त्यति धेरै फिल्म पनि आउँदैन थियो होइन। तर कोसिस चाहिँ नि छ होइन, आफूलाई पनि मन लागेकै थियो होइन, होइन कि होइन कतिपय फिल्ममा मन लाग्दैन, मन नलाग्दा नलाग्दै पनि केही साथीहरूको राम्रो भलो हुन्छ होइन, अथवा उहाँहरूको लाइफ नै एउटा फरक पार्ने हुन्छ नि त, एउटा फिल्मले मान्छेको लाइफ नै होइन कति फरक पारिदिन्छ डिरेक्टरहरूको होइन। त्यो पनि कोसिस हुन्छ कि ल उसलाई पनि अलिकति उकासौँ न, यदि मैले केही गरेर हेल्प हुन्छ कि भन्ने जस्तो पनि लागिरहेको छ। तर यो अरूलाई गल्ती भन्दा पनि आफ्नै गल्तीको कारणले हो कि नाइ नभन्न सक्ने पनि होइन, त्यो चाहिँ नि यो
त्यसले गर्दा आफैलाई पनि ब्याकफायर भइरहेको छ। सौगात मल्लले यस्तो काम किन गरे भन्ने हुन्छ नि त के होइन, किनभने सौगात मल्ललाई एउटा हेर्ने अडियन्सहरू कुन नजरले हेर्छन् सौगात मल्ललाई भन्दाखेरि जुन पनि फिल्ममा काम गर्दै जाँदाखेरि आफैलाई अलिकति असर पनि पर्छ होला नि।
हो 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 अफकोर्स नजिक नजिक फिल्महरू छन् होइन, त्यसले गर्दाखेरि पनि थाहा पाइरहेको छु कि ओहो अब चाहिँ हुँदैन है भन्ने, अरूलाई पनि मैले भनिरहेको छु हेर्नु न मेरो फिल्मको गति होइन, हेर्नु न हतार हतारमा आइरहेछन्, यस्तो गर्न चाहन्न प्लिज अहिले नगरौँ भन्दा भन्दै पनि अब त्यो हुनै जान्छ।
हजुर हजुर।
जे होस् अगाडिका दिनहरूमा चाहिँ कोसिस पनि छ र त्यो मेरो विचारमा अहिलेभन्दा त पक्कै पनि कम भएरै जान्छ, किनभने एकै तालले गर्न सकिँदैन होइन, एउटै खालको एनर्जी पनि हुँदैन, बरु धेरै समय दिउँ भन्ने चाहिँ छ अगाडिका फिल्महरूमा चाहिँ।
तपाईँलाई पनि त्यस्तै लागि पर्न सक्छ आफ्टर जन्ते बाख्रोपछि आसिफ शाह आसिफ शाह आसिफ शाह भन्दै लाइन लामो लाग्न सक्छ।
विचार गर।
म त तयार छु, होस् त्यस्तै होस्, त्यस्तै होस्, एकदमै मैले समय नै नपाऊँ, फिल्म गरे गरे गर्न पाऊँ, त्यस्तै मेरो मलाई पनि त्यही छ। उसले भने जस्तै हो क्या। उसले त अब 15 वर्षदेखि नै हिरो बन्छु भनेर सोच्यो भने मेरो त उमेरै अब 2-4 वर्ष फिल्म पाइनँ भने त
गइसक्यो।
त्यही भएर जति आउँछ म त खुसी साथ एक्सेप्ट गर्ने हो एकदम।
गर्ने
ठिक छ, ओके ओके। सबैजना जन्ते बाख्रोको लागि एकदमै धेरै वेटिङमा पनि हुनुहुन्छ। अझै टिजर ट्रेलर आइसकेपछि अझै इन्ट्रेस्टिङ कुराहरू खुल्दै जाला भन्ने छ, आशा छ। र thank you so much तपाईँहरू दुवैजनालाई जेठ 23 गते जन्ते बाख्रो हेर्नको लागि। केही छ अलि फरक मेसेज, रमाइलो मेसेज दर्शकहरूलाई भने दिन सक्नुहुन्छ अन्तिममा?
त्यस्तो फरक खालको मेसेज केही पनि छैन। एउटा रमाइलो फिल्म बनाएको छ जस्तो लाग्छ जन्ते बाख्रो। त्यस्तो यसले कुनै सामाजिक सन्देश त्यस्तो दिन खोजेको छैन। एकदम इन्टरटेनिङ मुभी छ। यो मुभी हेरिदिनु पनि अब यो त कर गरे जस्तो हुन्छ होइन, जस हेरिदिनु भयो भने चाहिँ हामी एकदमै खुसी हुन्छौँ।
कर गरे जस्तो हुन्छ होइन, खुसी हुन्थ्यौँ। अरूभन्दा पनि भनौँ न अब मैले भनिहालेँ होइन, अहिले एक्सन सेक्सन यताउति अनेक हेरिराख्नु भएको समयमा तपाईँहरूलाई एकदमै फ्रेस रिफ्रेस गर्ने खालको एउटा होइन छुट्टै खालको फिल्म चाहिँ हेर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई पनि।
ओके, पक्कै पनि हेर्दाखेरि पनि त्यही देखिन्छ होइन। Wish you good luck दुवैजनालाई र thank you so much तपाईँहरूलाई।
Thank you,
Thank you so much, thank you, thank you, thank you.
धन्यवाद, thank you.